समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। यो देशमा विधिको शासन बेचन झा जस्ता बिचौलियाहरूको शक्तिले प्रताडित छ भन्दा खासै अनर्थ नहोला। नेताहरू नागरिक बेच्न र बेचन झा जस्ता बिचौलियासँग बेचिन तयार भएपछि शासन विधिको होइन, बेचनहरूको चल्नु स्वाभाविक हो। सम्भवतः बेलगाम रूपमा बेचनले बोल्न र नाम पोल्न पाएको भए यति बेला राजनैतिक ठुला घराना हिरासतमा उनको साथी हुन्थे। अहिले यत्रो काण्डमा बेचन एक्लै कोही नभएको टुहुरो जस्तो हुनु पर्दैन थियो। तर बेचनले हिरासतमा साथी बनाउन सक्ने सम्भावित घटनाक्रमलाई पूर्वानुमान लगाएरै राजनैतिक कोर्स नै फेरिएको चर्चा अहिले पनि सेलाएको छैन। बेचन सिङ्गो राज्यलाई नै आफ्नो काबुमा राख्न सक्ने ताकत भएका चान्चुने पात्र थिएनन् दर्शकवृन्द। उनको बयानबाजी र चलाकीबाटै त्यो कुरा प्रष्ट हुन्छ। बेचनमाथि मङ्गलबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। प्रहरी र सरकारी वकिलहरूले बेचनसँग 47 बुँदामा 15 पृष्ठ लामो बयान लिएपछि अभियोजन दर्ता गरेका छन्। तर बेचनले बयानमा नाइ मलाई थाहा छैन भन्दै झारा टारेर सिद्ध्याइदिएका छन्। चेक बुझेको प्रमाण छ, अडियो सार्वजनिक भएको छ, भोलि समाचार आउँछ भन्दै शक्ति देखाएको पनि साँचो हो। तत्कालीन सचिव, गृह सचिव टेकनारायण पाण्डेले बेचनसँग बयान लिए सबै अरूको नेक्सस आफै खुल्ने बयान नै दिएको पनि साँचो हो। र यति हुँदा पनि बेचन किन कसैका लागि सती गएर भगवान शिवकै जस्तो कालकुट विष भित्रभित्रै पचाउन तयार भए, अर्थात् नाम ओकल्नुको सट्टा भित्रै दबाउन राजी भए? यो विषय नागरिक भलीभाँति जानकार छन्। यो विषयमा अहिले प्रमाणका रूपमा सबैभन्दा बलियो मानिने मोबाइल परीक्षणको रिपोर्ट 1.5 महिनासम्म पनि नआएपछि बाध्य भएर यसै मुद्दा दर्ता गरिएको छ। यसले पनि यो मुद्दाको ओझ र बेचनको बोझ कति छ भन्ने प्रष्टै हुन्छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
हिरासतमा परेका अभियुक्तलाई उनीहरूको इच्छा सोधियो भने सम्भवतः बेचैनलाई जस्तो चैन हामीलाई पनि मिलोस् भन्ने एक सूत्रीय माग हुन्छ होला। किनकि बेचन झा अहिले हिरासतमा नभएर ससुरालीमा जस्तो मेजबानीवाला मस्तीको जीवन बिताइरहेको चर्चा छ। जेलमै पनि यस्तो सुविधा हुन्छ होला र? बयान भनेपछि वाक्य नफुट्ने बेचन गीता पाठ गरेर हरेराम जप्दै छन्। उनलाई प्रहरी अधिकृतले बिहानै पत्रिका पुर्याइदिन्छन्। लग्जरियस खालको बसाइ छ। अम्बेसी बोल्दैनन्, बोल्नै परे तुलोमा हालेर जोखे जस्तो खटाई खटाई बोल्छन्। हिरासतमै भगवानको भक्ति गरेर गीता पाठ गर्न थालेका बेचनले हाई प्रोफाइलको कनेक्सनवाला पोल शिवले जस्तै कालकुट विषको रूपमा पिएर नाइ मलाई थाहा छैन वाला लिखित बयान दिएका छन्। बेचनसँग नेक्सस भएकाहरू सरकारमा रहेको र उनीहरूको इसारामा बेचनले सबैलाई बचाएर बयान दिएको चर्चा छ। यद्यपि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बिचौलिया बेचन विरुद्ध जिल्ला अदालत काठमाडौँमा मंगलबार मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालयले उनी विरुद्ध ठगी, लिखत कृत्य, राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा दायर गरेको हो। बेचनले प्रहरीलाई समेत लिखित र मौखिक बयानमा बिरालोले मुसो खेलाए जस्तो गरी फनफनी घुमाएका छन्। बेचनलाई सरकारी वकिल र प्रहरीले सँगै राखेर लिखित बयान लिएपछि त्यसको आधारमा पूरक अभियोग दर्ता भएको हो। बेचनलाई लिखित बयानमा 47वटा प्रश्न सोधिएको छ, जसको 15 नम्बर प्रश्नमा सवाल जवाफको क्रममा सोधिएको छ, तपाईँले रामशरण केसीले पेश गरेको अडियोहरूमा भएको संवाद मेरो होइन भनी खुलाउनु भयो। सो अडियोहरूमा भएको संवाद र तपाईँको आवाज परीक्षण गर्न तपाईँ मन्जुर हुनुहुन्छ? खुलाइदिनुहोस्। जवाफमा बेचनले परीक्षण गर्न मन्जुर छु भनेका छन्। तर जिल्ला अदालत काठमाडौँमा बेचन झा विरुद्ध दर्ता भएको अभियोजनमा उनले पोलिग्राफ परीक्षण गर्न नमानेको बेहोराको प्रतिवेदन समावेश गरिएको छ। अडियो परीक्षण गर्न अनुमति दिएका उनले पोलिग्राफ परीक्षण भने अस्वीकार गरेका छन्। पोलिग्राफ परीक्षण झुटो बोले नबोलेको पत्ता लगाउने विधि हो। यसले बेचन नेपालीलाई गैर नागरिक बनाउने घटनाका मास्टरमाइन्ड मध्येका योजनाकार र मतियार दुवै हुन् भन्ने तथ्य छर्लङ्ग भएको छ। यदि बेचनले लिखित बयानमा इन्कार गरे जस्तो साँच्चै घटनामा संलग्नता थिएन भने पोलिग्राफ त के आगोमा पोलिन पनि तयार हुनुपर्ने हो।
बेचन झा बचाउनकै लागि नेपाली काङ्ग्रेस लागिराखेको छ र त्यसको पछाडि नेकपा एमाले पनि लागेका हुनाले यो सरकार बेचन झाहरू जस्ता मान्छेहरू जोगाउनलाई लागेको छ। त्यसैले सल्लाहमै उहाँले विभिन्न अब पोलिग्राफ नदिने अर्थात् नबोल्ने हैन, यस्तो उहाँले जो गरिरहनु भएको छ त्यो सल्लाहमै उहाँहरूका वकिलहरू मार्फत नै गर्नुभएको छ, सल्लाहमै भएका कुराहरू हुने सबै।
बेचनलाई बयानको 8 नम्बर बुँदामा मोबाइल र डायरीको विषयमा प्रश्न गरिएको छ। बेचनले 2081 3 महिना 14 गतेको दाखिला प्रतिवेदन साथ पेश भएको सामसुङ कम्पनीको खरानी रङको मोबाइल, रातो रङको 2024 लेखिएको डायरीहरू देखाउँदा देखे र चिने। उक्त मोबाइलहरू समेत मेरो हो। सो मोबाइलहरू मैले आजभन्दा अन्दाजी 1 वर्षभित्र खरिद गरी चलाएको हुन सक्छ, यकिन मिति थाहा भएन भनेका छन्। सुराकीका आधारमा खटिएको प्रहरी टोलीले बेचनलाई असार 13 गते अपराह्न 3 बजे कञ्चनपुरको गड्डा चौकीबाट पक्राउ गरेको थियो। पक्राउपछि खान तलासी लिँदा उनको साथबाट सामसुङ कम्पनीको खरानी रङको र एप्पल कम्पनीको आकाशे रङको गरी दुईवटा मोबाइल बरामद गरिएको थियो। बयानबाट थप तथ्य नखुलेपछि प्रहरीले उनका दुवै मोबाइल परीक्षणका लागि नेपाल प्रहरीको केन्द्रीय विधि विधान प्रयोगशालामा पठाएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँको सामाखुसी स्थित प्रहरीकै विधि विज्ञान प्रयोगशालामा पठाइएको मोबाइलको परीक्षण प्रतिवेदन भने अहिलेसम्म आएको छैन। बेचन विरुद्ध प्रमाण जुटाउन महत्त्वपूर्ण हुने आशा गरिएको मोबाइल परीक्षण प्रतिवेदन नआएपछि यसै मुद्दा दायर गरिएको छ। यसले पनि बेचनले बचाउन खोजेको पात्र र मुद्दा कमजोर पार्न चलखेल गरेको आशंकामा बल पुर्याएको छ। यसअघि माओवादी नेतृत्वको प्रचण्ड सरकारले बेचन पक्राउको लहरोले पहरो गर्जिँदा रातारात सत्ता ढलेको आरोप नै लगाएको थियो। शक्तिशाली बेचन पक्राउ पर्दा बालकोटमा देउवा आर्जूसहित ओलीको दही चिउरे भेटपछि मध्यरातमा चप्पली हाइटको बेलाले सरकार ढालेको माओवादी र रासोपाको दावी रहँदै आएको छ।
बेचन झाको गिरफ्तारी र त्यसबाट प्राप्त भएका तथ्य प्रमाणहरू बिस्तारै सार्वजनिक हुँदै गए। रोस्टमबाटै गृहमन्त्रीले पनि भन्नुभयो, सार्वजनिक रूपमा प्रधानमन्त्रीले बोल्नुभयो। बेचन झाका प्रमाणहरू आए पछाडि तपाईँहरू बेचैन हुँदै डुङ्गा पल परेको देख्नुभयो।
यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन।
बेचनले अहिले लिखित र मौखिक बयानमा नटवरलालको जस्तो दोहोरो चरित्र देखाएका छन्। सार्वजनिक रूपमा संवाद गरिएको अडियो चेक बुझ्दै गरेको भिडियो र निलम्बित सचिव टेकनारायण पाण्डेको बयान समेतलाई बेचनले इन्कार गर्नुले बेचन सिंगो संयन्त्रलाई दिउँसै रात पार्ने दाउमा छन् भन्न सकिन्छ। उनले मन्त्री परिषदबाट नक्कली भुटानी शरणार्थी प्रकरणको निर्णय गराउने भन्दै 2 करोड रुपियाँको चेक लिएको खुलेको थियो। तर बयानमा भिजेको बिरालो जस्तो केही थाहा छैन भनेर सिकिस्त हुने अनि बाहिर निस्किएपछि पोलिग्राफ चेक गर्नुपर्छ भन्दा सिंह जस्तो गर्जिनुले पनि बेचनको बदनियत उदाङ्गो भएको छ। बेचनले दिएको बयानको केही सार संक्षिप्त रूपमा यहाँ राखेका छौँ। उनलाई पहिलो प्रश्न तपाईँको शारीरिक र मानसिक अवस्था कस्तो छ भनेर सोधिएको थियो। जवाफमा बेचनले रुगाखोकी, ज्वरो आई टाउको दुखिरहेको र आँखामा समस्या भएको भनेका छन्। सुरुदेखि नै बेचनले आफूलाई समस्या भएको भन्दै बयान दिन पटक पटक टार्दै आएका थिए। बेचनले अधिकांश प्रश्नको उत्तर चिनेको छैन, सो सम्बन्धमा मलाई जानकारी भएन, भुटानी शरणार्थी सम्बन्धमा मलाई जानकारी छैन, कसले कहाँ के बयान गरे मलाई थाहा भएन, चेकको सम्बन्धमा मलाई केही जानकारी भएन, अडियो संवाद मेरो होइन, भिडियोमा देखिएका व्यक्तिहरू को को हुन् मलाई थाहा भएन लगायतका इन्कारी बयान दिएर आफू निर्दोष भएको दावी गर्दै निस्कने प्रपञ्च गरिरहेका छन्। सम्भवतः राज्य सत्तासँग निकट र शङ्कास्पद सम्बन्ध भएकाले उनी निकट भविष्यमै छुट्ने आकलन पनि भइरहेका छन्।
कुनै बेला महर्षि वाल्मीकि रत्नाकर डाँकु थिए रे। सम्भवतः बेचनले पनि अब ऋषिमुनिको नीति अङ्गीकार गरेको हुनुपर्छ। बेचन हिरासतमै जप, ध्यान, पाठ, पूजामा लागेका छन्। अहिलेसम्म गरेको कुकर्मको पाप हिरासतमै बसेर पखाल्न उनले गीताको सहारा लिएको हुनुपर्छ। तर उनले साँच्चै जानेको भए अहिलेसम्म गरेका पाप माला जपेर होइन, यो प्रकरणमा जो जो संलग्न थिए उनीहरूलाई पनि सँगै घसिटेर पखाल्नु पर्ने थियो। त्यति गरेको भए जनस्तरबाट पनि सायद उनको चर्चा हुन्थ्यो कि। तर अहिले नटवर लालको भेषमा जति नै माला जपेर सृष्टिकर्ता ब्रह्मालाई नै गुहारे पनि उनको पाप पखालिने ठाउँ छैन, किनकि उनले गरेको कुकर्मको घैँटो फुटेपछि नै यो सबै विषय बाहिर आएको हो। अन्तर्राष्ट्रिय स्तरमै देशको बेइज्जत भएको एक प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। देशमा यो नेतृत्वले कति विकास गरेको छ भनेर हेर्न मङ्गलबारको एक क्रूप दृश्य नै काफी छ दर्शकवृन्द, जसले नेपालीहरूलाई लाज र अन्तर्राष्ट्रिय स्तरमा देशको बेइज्जत गर्ने काम गरेको छ।
मङ्गलबार साँझ 6 बजे भुटानको च्याम्पियन पारो फुटबल क्लब र नेपालको शहीद स्मारक A division league champion Church Boys United club बीच खेल हुँदै थियो। तर 6 बजे खेल हुँदै थियो, अपराह्न 4 बजेको समयतिर पानी पर्यो। खेलाडीहरू मैदान छिरेको 2 मिनेटमै हिलाम्मे हुने अवस्थामा पुगे। पानी परेपछि खेल मैदान भिज्छन् स्वाभाविक हो, तर असार 15 को धान रोपाइ नै बिर्स्याउने गरी खेलाडीहरू हिलाम्मे हुने अन्तर्राष्ट्रिय मैदान सम्भवतः नेपालमा मात्रै हुनुपर्छ। अर्थात् एउटा छ, त्यो पनि यो हविगतको छ। त्यसैले पनि होला 2010 देखि 18 सम्म विश्वकपमा एसियाली फेस बनेका खेलाडी केसुके होन्डाले समेत नेपालको रङ्गशालालाई आफ्नो खेल करियरकै सबैभन्दा खराब परिभाषित गरेका छन्। यसको जिम्मेवार अरू कोही नभएर खेल र देशको नेतृत्वमा रहेकाहरू हुन् भन्दा फरक पर्दैन। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। अन्तर्राष्ट्रिय स्तरमै नेपालको बेइज्जत गर्न सफल भएकोमा धेरै धेरै धन्यवाद छ सरकार। पानी पर्दा रङ्गशाला भिज्छन् भन्ने त थाहा थियो, तर यसरी रोपाइ नै गर्ने अवस्थामा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला पुग्छ भन्ने नमुना सम्भवतः नेपालभन्दा बाहिर देख्न पाइन्न। खेलमा नेपालका खेलाडीले हारेको भन्दा पनि एकमात्र अन्तर्राष्ट्रिय रङ्गशालाको यो हविगत देख्दा पीडा र आक्रोशको आँसु एकैपटक बगेको छ। यो सबको कारणहरू केही होइन दर्शकवृन्द, मैदानको यो हरिबिजक हुनुमा न दर्शक वा खेलाडी दोषी हुन्, दोषी त ती हुन् जसले रङ्गशाला निर्माण र पुनर्निर्माणका नाममा कमिसनको खेल चलाइरहेका छन्। करोडौं कमिसन निकाल्ने चक्करमा यहाँ प्रयोग भएका निर्माण सामग्रीहरू एकदमै कम गुणस्तरका छन्, जसका कारण सामान्य पानी पर्दा पनि देशको एकमात्र रङ्गशाला बर्खे धान रोप्न ठिक्क पारिएको खेत जस्तै बनेको छ।
निकै नै राम्रो सेटअप रहेको छ यो। यसपटक भने सनी श्रेष्ठ अर्को एकपटक बाधक त बनेका छन्, तर यद्यपि यहाँ
भूकम्प जानुभन्दा अघि 41 करोड खर्चिएर छाना, सिट र पिल्लर हाल्ने काम भएको थियो। भूकम्पले सबै भत्ताभुङ्ग बनाएपछि 19 करोड 26 लाख रुपैयाँमा पुनर्निर्माण गरियो। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता बल्ल बल्ल धानेको दशरथ रङ्गशालाको पुनर्निर्माणका लागि फेरि 11 करोड खर्च गरियो। तर पैसा करोडका करोड बगिरहँदा पनि खेलाडीहरू हिलोमा डुबेर पानीमा डुब्नु पर्ने अवस्था अझै कायम छ।
यहाँ इजी टेक हुनुपर्थ्यो, डबल माइन्डमा रहे, समाउने पञ्च गर्ने र दिप अन्त्य।
यो दृश्य हो मङ्गलबार दशरथ रङ्गशालामा सम्पन्न भुटानको लिग च्याम्पियन पारो क्लब र नेपालको शहीद स्मारक A division league champion Church Boys United club बीच चलेको खेलको। यो दुवै टिम एएफसी च्यालेन्ज कपको प्रारम्भिक चरणमा बाजी मार्न मैदानमा उत्रिएका छन्।
निकै नै राम्रो स्थितिमा छन् दुवै टोली, किनकि गोल पनि गरेका छन्।
दुवै टिम जितका लागि निकै उत्कृष्ट प्रदर्शन गर्न खोजिरहेका छन्। दर्शक दीर्घामा झन्डै 9000 घरेलु समर्थकहरू छन्, किनकि एसियाली फुटबल महासङ्घले गत जेठमा खोसेको अन्तर्राष्ट्रिय मापदण्ड फिर्ता गरेपछि दशरथ रङ्गशालामा फेरि खेल हेर्न पाउँदा दर्शकमा जोस भरिएको थियो। त्यसमा पनि भुटानी क्लब पारोको कप्तानी गरिरहेका जापानी खेलाडी केसुके होन्डाको नेपाल आगमनले उल्लेख्य दर्शक खेल हेर्न गएका थिए। केसुके तिनै व्यक्ति हुन् जो 2010 देखि 18 सम्म विश्वकपमा एसियाली अनुहार बनेर चम्किएका थिए।
बजाज भयो आज होन्डा।
खेलाडीले गानो जाने गरी पुरापुर दम लगाएर हान्दा पोस्टमा बल पुग्नुभन्दा पहिला मुखमा हिलो पुग्थ्यो। विश्व प्रसिद्ध खेलाडीहरूले समेत बललाई कन्ट्रोलमा राख्न नसक्ने अवस्था बन्न थाल्यो। खेलाडीहरू धान रोप्न खेतमा पसेका रोपारभन्दा कम देखिएनन्। सम्भवतः देशका लागि यो वर्षकै सबैभन्दा कुरूप तस्बिर यही बनेको हुनुपर्छ।
विशेष गरेर यो दशरथ रङ्गशाला एक मात्रै रङ्गशाला र एक मात्रै यो ग्राउन्ड, यो फुटबल ग्राउन्ड मैदानमा भइरहेको यो खेल, जुन खेलले एउटा देशलाई नै एउटा गिज्जाइरहेको छ। इन्टरनेसनल रूपमा इन्टरनेसनल खेलाडीले यी मैदानका विषयमा उनले आलोचना गरिरहेका छन्।
मैदानमा छिर्नुभन्दा 2 दिन अघि मात्रै पारोका कप्तान केसुकेले नेपालको अन्तर्राष्ट्रिय मैदानलाई पूर्वानुमान गरेका थिए। त्यसको 2 दिनपछि दशरथ रङ्गशालामा छिरेका उनले यथार्थमा पनि त्यही भोग्नु पर्यो। तथापि पारोले चर्च बोइजलाई 2-1 हराएको छ। केसुकेले नेपालको मैदानलाई एक जोक भनेका छन्, अर्थात् आफ्नो खेल करियरकै सबैभन्दा खराब मैदानका रूपमा परिभाषित गरेका छन्।
最初着いた時、もう本当なんていうかジョークかなと思ったんですけど、いきなり着いた瞬間に100人ぐらいバイトみたいな人たちが芝刈ってて、これ1時間後使えるようになるのかなっていうようなスピードでやってたんで。
मूलत यो खेल मैदानले देशलाई भन्दा बढी नेतृत्वलाई गिज्याएको छ। खेलकुद मन्त्रालयको नेतृत्वमा निकम्मा र गफाडीहरू मात्रै पुग्नुको उपलब्धि यही हो। रङ्गशालाको हिलो लिएर एक एक चम्चा खेलकुद र देशको नेतृत्व गर्नेलाई खुवाउनु पर्ने अवस्था बनेको छ। यसको पहिलो जिम्मेवार प्रधानमन्त्री हुन्, जो अहिले केपी शर्मा ओली छन्। दोस्रो जिम्मेवार खेलकुद मन्त्री हुन्, जो अहिले तेजुलाल चौधरी छन्। तेस्रो जिम्मेवार राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव हुन्, जो अहिले टङ्कलाल घिसिङ छन्। चौथो जिम्मेवार एन्फा नेतृत्व हो, जसको अध्यक्षमा अहिले पङ्कज विक्रम नेम्वाङ छन्। यसअघि यो मैदानको संरक्षण गर्ने जिम्मेवारी यिनकै काँधमा थियो, तर यी सबैले मिलाई मिलाई खेलकुदमा आएको रकममा कमिसन खान जानेका छन्। तर खेल मैदान र खेलाडीको बारेमा गम्भीर भएर सोचेको परिणाम अहिलेसम्म फेला परेको छैन। केही समय अघि एकजना चटक गर्न खोज्ने विराज भक्त श्रेष्ठ खेलकुद मन्त्री थिए। आकाशै खसाइदिन्छु भन्ने शैलीमा दशरथ रङ्गशालाको निरीक्षणमा निस्किए। केही व्यक्तिहरूलाई हप्काए धप्काए झगडाको माहौल बनाएर मात्रै फर्किए।
भनेपछि 5 डेजभित्र, 5 डेज मेरो विचारमा अहिले एक्जिस्टिङमा यो बन्न थाले सबै चिज एनफ टाइम प्रोग्रेस रिपोर्टको लागि हो। 10 दिनभित्र त तपाईँले तयारै हुन्छ भनेर त्यो।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ जङ्गिएर रङ्गशालाको लेभल उठेको दावी गर्दै नाङ्गो आँखाले हेर्न चुनौती दिएका थिए। त्यसको 3 महिनामै उनले उठाएको रङ्गशाला नाङ्गै देखिएको छ।
हेर्नुहोस्, यो अहिले ग्राउन्डको लेभल हिजो कस्तो थियो, आज कस्तो छ। मुखले बोलेर त जति पनि तर्क गर्न सकेला नि, पढेर आएर 10वटा तर्क गर्न सकेला, तर यहाँ आँखाले, नाङ्गो आँखाले हेर्नु पऱ्यो नि त यहाँ।
बुधबार यही विषयको प्रश्न लिएर पुग्दा उनले त्रुटि भएको स्वीकार गरेका छन्।
ठ्याक्क खेल सुरु हुनुको सम्मुखमा गएर पानी पर्यो, पानी संसारभरि पर्छ, अलिअलि हिलो हुन्छ नै, तर जुन लेभलको जुन मड्डी अथवा माटोको मात्रा देखा पर्यो यसमा हाम्रो काहीँ न काहीँ ग्राउन्डमा होइन त्यसलाई चाहिँ कन्स्ट्रक्सन गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
यता प्रधानमन्त्री भएका केपी शर्मा ओलीले पहिलो निर्णय गर्दै 300 दिनभित्र किर्तिपुरको क्रिकेट मैदान सुविधा सम्पन्न बनाउने कसम खाएका छन्। दशरथ रङ्गशालाको दशाबारे सायद 300 दिनसम्म सरकार रहे पक्कै सोच्लान्। खेलकुद मन्त्री तेजुलाल चौधरीलाई खेलकुद भनेको विदेश भ्रमण हो भन्ने परेको छ। उनी पेरिस ओलम्पिक पुगेर फर्किएका छन्, तर खेलाडी र प्रशिक्षकहरूलाई मौका दिनुपर्नेमा आफ्नै स्कुलकी प्रिन्सिपल म्याडमलाई पेरिस लिएर फर्किएको सार्वजनिक भएको छ। परिणामलाई हेर्दा सुटिङमा नेपाल 44औं मध्ये पछाडिबाट तेस्रो भएको छ। पौडीमा 31 मध्ये 30औं अर्थात् पछाडिबाट दोस्रो भएको छ। म्याराथनमा 80 मध्ये नेपाल पछाडिबाट दोस्रो अथवा 79औं नम्बरमा परेको छ। अर्थात् पछाडिबाटै प्रथम र दोस्रो हुने भए किन सहभागी हुनु? मन्त्रीले ओलम्पिकसँग साइनो नभएका महिलाहरूलाई गेस्ट बनाएर भ्रमण गराउँछन् अनि खेलको नतिजा कसरी आउँछ? नतिजा आउनलाई ओलम्पिक स्तरको अभ्यास हुनु पर्यो, खेलाडीहरूलाई त्यही अनुसार तयार गर्नु पर्यो, कमिसन नखाएर त्यही अनुसारका संरचनाहरू बनाउनु पर्यो। अनि दशरथ रङ्गशालाको जस्तो हविगतले हाम्रा खेलाडी मेस्सी र रोनाल्डो बन्छन् भन्ने परिकल्पना कसरी गर्नु हो? दर्शकवृन्द, साँच्चीकै खेलकुद र देशको नेतृत्व गर्नेहरूलाई उपहार स्वरूप यही रङ्गशाला भित्रको एक एक चम्चा हिलो लिएर खुवाउने बेला भएको छ। किनकि उनीहरूले देशको हालत भुटानभन्दा पनि तल्लो बनाएका छन्। भुटानीले पालेका खेलाडीहरूले समेत हाम्रो देशको एकमात्र अन्तर्राष्ट्रिय खेल मैदानलाई जोक भन्छन्। अनि अन्तर्राष्ट्रिय स्तरमा हाम्रो हैसियत कहाँ हुन्छ? न गतिलो अभ्यास छ, न गतिला संरचना छन्, तैपनि सपना यो सेवा सुविधा र हविगतमा खेलिरहेका खेलाडीहरूले रोनाल्डो र मेस्सीले जस्तै गोल हानिदियोस् भन्ने छ। राष्ट्रिय टिममा खेलिरहेका खेलाडीहरूको पलायन अहिलेका लागि सामान्य विषय बन्दैछ। तैपनि जिम्मेवार निकायलाई मतलब छैन। अघिल्लो संस्करणका सर्वाधिक गोल गर्ने खेलाडी कहाँ छन्? प्रभावशाली डिफेन्डर कहाँ छन्? प्लेमेकर कहाँ छन्? कसैलाई मतलब छैन। यो सबै प्रश्नको जवाब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डिपार्चर डोर अगाडि खिचिएका तस्बिरहरूले दिइरहेका छन्। यो सबैको कारण हो राजनीतिले गाँजिएको नेपाली खेलकुदमा खेल बाहेक अरू सबै चल्छ। कोरोनापछि एचआईभी सङ्क्रमणले महामारीकै रूप लिन थालेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। एउटा ठुलो महामारीको सामनापछि बल्ल तौलिएको अवस्थामा छौँ दर्शकवृन्द, तर त्योभन्दा पनि डरलाग्दो महामारी भित्रभित्रै भुसको आगोसरी फैलिएको विषयले झनै चिन्ता बढाएको छ। के साँच्चीकै नेपालमा कोरोनापछि एचआईभी सङ्क्रमणले महामारीकै रूप लिएको हो कि स्कुल कलेज पढ्ने युवा युवतीहरूमा एचआईभी सङ्क्रमणले आक्रान्त पारेको छ? केही भ्रम र यथार्थ चिर्ने गरी तथ्याङ्क सहितको विषय देखाउँदैछौँ। बाँकी हेरौँ रिपोर्टमा। नेपालमा कोरोना भाइरसको महामारीपछि एचआईभी संक्रमण भित्रभित्रै भुसको आगोसरी महामारीकै रूपमा फैलिएको भन्दै हो हल्ला मचिएको छ। विगत एक महिना यता यो विषय विभिन्न सामाजिक सञ्जाल र समूहभित्र आन्तरिक छलफलको विषय पनि बनेको छ। किनकि समाज खुल्ला बन्दै गएपछि यौनजन्य क्रियाकलापहरू समेत बढ्दै गएको र त्यसमा पनि असुरक्षित यौन सम्बन्धका कारण एचआईभी संक्रमणको दर बढ्न थालेको आकलन भइरहेका छन्। त्यसमा पनि सबैभन्दा बढी सहरमा बसेर स्कुल कलेजमा पढिरहेका युवा युवतीहरूमा एचआईभी संक्रमणले आक्रान्त पारेको खबर सार्वजनिक भइरहेका छन्।
भर्खरै वयस्क बन्दै गरेका युवा युवती र श्रीमान श्रीमतीसँग टाढिएर बस्ने जोडीहरूमा यौनको लत नै बसेपछि एकपछि अर्को नयाँ नयाँ पार्टनर बनाएर सम्पर्क स्थापित गर्ने र त्यसले भुसको आगोसरी संक्रमण फैलिएको दावी गरिएको छ। यो सामाजिक सञ्जाल पेजले फैलाएको सूचना अनुसार त झन् आफ्ना बालबच्चाहरूको स्वास्थ्य समयमै चेक गराई मृत्युको समय लम्ब्याउन विश्व स्वास्थ्य सङ्गठनले अभिभावकलाई आग्रह गरेको विषय समेत दावी गरिएको छ। के साँच्चीकै कोरोनापछि एचआईभी महामारीकै रूपमा फैलिएको हो त? तथ्याङ्कमा टेकेर तथ्यको जाँच गरौँ। तथ्य जाँचका लागि सबैभन्दा पहिला सरकारको आधिकारिक निकाय राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको तथ्याङ्क हेरौँ। यो केन्द्रले हरेक अङ्ग्रेजी वर्षको डिसेम्बरमा आधिकारिक तथ्याङ्क सार्वजनिक गर्दै आएको छ। जस अनुसार नेपालमा नयाँ पुराना गरी 30,000 बढी व्यक्तिहरूमा एचआईभी संक्रमण रहेको छ। त्यसमा 15 वर्ष माथिका युवा युवतीदेखि 49 वर्ष समूहका 29,000मा संक्रमण छ, जसमा महिला 13,000 छन् भने पुरुष 16,000 छन्। झन्डै 1,000देखि 1,300को सङ्ख्यामा 14 वर्ष मुनिका बालबालिकाहरूलाई एचआईभी संक्रमित मानिएको छ। त्यसमध्ये मृतकको सङ्ख्या 336 रहेको छ। अब यो 2016को तथ्याङ्कलाई जुधाएर हेरौँ। 32,735 जनामा एचआईभी संक्रमण देखिएको छ। त्यसमध्ये 20,000 पुरुष र 12,000 महिला छन्। 26,000 भन्दा बढी 15 वर्ष माथिका छन्।
अब हाम्रो डाटाले बोल्दाखेरि चाहिँ हरेक दिन जस्तो एउटा नयाँ सङ्क्रमित चाहिँ भेटिन्छ। त्यही भएर दिनको एउटा भनेको 365 देखि 400 जनासम्म चाहिँ वर्षमा भेटिने तथ्याङ्कले देखाइरहेको छ।
अब 2023को तथ्याङ्क अनुसार नयाँ मात्रै संक्रमणको सङ्ख्या हेरौँ, जसमा 308 पुरुष र 180 महिला गरी 488मा नयाँ संक्रमण फेला परेको छ। 2021मा भने 680 जनामा नयाँ संक्रमण देखिएको थियो, जुन 2 वर्षको अवधिमा 192 जनाले घटेको छ। सन् 2000मा भने 5087 जनामा नयाँ संक्रमण भेटिएको थियो। यसर्थ 2023सम्म संक्रमितको संख्या 90% घटेको छ। अब गत वर्ष कतिले एचआईभी संक्रमणको जाँच गराएका छन् त्यो पनि हेरौँ। 2023को डिसेम्बरसम्म 5,58,219 जनाले एचआईभी संक्रमणको जाँच गराएका थिए। त्यसमध्ये 3046 जनामा पोजिटिभ देखिएको छ। यसमा 488 जना विशुद्ध नयाँ संक्रमण हुन् भने बाँकी शरीरमा एचआईभी पालेर बसेका तर जाँच गराएपछि पोजिटिभ देखिएका मात्रै हुन्। यो चार्ट अनुसार सबैभन्दा धेरै परीक्षण लुम्बिनी प्रदेशमा भएको छ, जहाँ 0.3%मा एचआईभी पोजिटिभ देखिएको छ। तर सबैभन्दा बढी संक्रमण बागमती प्रदेशमा देखिएको छ। 43,459 जनामा परीक्षण गराउँदा 2.0%मा संक्रमण देखिएको छ।
एचआइभीको पेसेन्टहरू एस्टिमेटेड पेसेन्ट हुन्छ, त्यो भनेको अहिले नेपालमा 30,300 जति चाहिँ एक्सपेक्टेड पपुलेसन हो एचआइभीको। अब त्यो भन्दैमा ठ्याक्कै त्यति नै छ भन्न चाहिँ मिलेन। यसमा हामीले जाँच्यो, स्क्रिनिङ गर्यो भने चाहिँ केसहरू देखिन सक्छ। अलिकति केसहरू बढ्ने क्रममा चाहिँ हो।
तर यी तथ्याङ्कले स्कुल कलेजमा पढ्ने युवा युवतीमा एचआईभी फैलिएको दाबी तथ्यसँग मिल्दैन। स्कुल कलेज पढ्ने विद्यार्थीहरूलाई वर्गीकरण गरेर केन्द्रले कुनै तथ्याङ्क समावेश पनि गरेको छैन। तर 15 वर्षभन्दा माथिमा सबैभन्दा धेरै संक्रमण देखिएकाले यो उमेर समूह कलेज स्कुलमा पढ्नेहरूको हो भनेर अनुमान लगाउन सकिन्छ। बरु सबैभन्दा बढी जोखिम सुईद्वारा लागु पदार्थ प्रयोग गर्नेहरू, व्यावसायिक यौनकर्मीहरू, जेलमा रहेका कैदीहरू, पुरुष समलिङ्गी तथा तेस्रो लिङ्गीहरू र रोजगारीका लागि विदेशिनीहरू रहेका छन्।
पहिलो त आफूलाई शङ्का लाग्यो मलाई एचआइभी हुनसक्छ कि भन्ने कुनै त्यस्तो रिस्क फ्याक्टरहरू छ भने चाहिँ एचआइभी टेस्टिङ, स्क्रिनिङ टेस्ट भन्छ, त्यो गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हरेक एआरटी साइटबाट गर्न सकिन्छ र तपाईँलाई पाइक पर्ने नजिकको ठाउँबाट पनि गर्न सकिन्छ। अर्को चाहिँ अब डाक्टर साहबहरूले अपरेसनहरू गर्ने बेलामा त्यस्तो बेलामा पनि एचआइभी टेस्टहरू गर्छ, त्यहाँबाट पनि थाहा हुनसक्छ कसैलाई एचआइभी छ भने।
एचआईभीको वर्तमान अवस्थालाई सरकारले केन्द्रीकृत महामारीका रूपमा परिभाषित गरेको छ। यसको अर्थ एक वा सोभन्दा बढी एचआईभी सर्न सक्ने जोखिम समूहका लागि संक्रमण हुने सम्भावना 5% भन्दा बढी हुन्छ, तर सामान्य मानिसका हकमा त्यसको सम्भावना 1% भन्दा कम हुन्छ। यी तथ्याङ्कले पनि कोरोनापछि एचआईभी महामारीकै रूपमा फैलिएको देखिँदैन, तर पर्याप्त परीक्षण नहुँदा भित्रभित्रै भुसको आगोसरी फैलिएको कुरालाई नकार्न पनि मिल्दैन, किनकि यो तथ्याङ्क आफूलाई शङ्का लागेपछि परीक्षण गराउनेहरूको मात्रै हो, तर एचआईभी संक्रमित भएर पनि कतिले परीक्षण नगराएका हुन सक्छन्। यसर्थ वास्तविक रूपमा एचआईभीको संक्रमणमा कति छन् भन्न सक्ने अवस्था छैन। एचआईभी संक्रमण महामारीकै रूपमा फैलिएको भन्ने विषय तथ्यसँग मिल्दैन। कतिले यसमा भ्रमको खेती समेत गरिरहेका छन्। त्यसैले सामाजिक सञ्जालका खबरहरू पढ्दा पहिला त्यो कतिको भरपर्दो हो, आधिकारिक निकायबाट सूचना लिएर खबर सम्प्रेषण गरिएको हो वा के हो, त्यसको वास्तविकता जाँचेर मात्रै पत्याउनु पर्ने अवस्था आएको छ। तथापि समाज खुल्ला बन्दै गएको यो अवस्थामा वास्तविक तथ्याङ्क सरकारसँग पनि नभएकाले सतर्क र जोखिमको आकलन गर्न भने आवश्यक देखिन्छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।